रंगहरूको पर्व होली बुधबार धनुषा बाहेकका तराईका जिल्लामा हर्षोल्लासका साथ मनाइएको छ। यस पर्वलाई आपसमा रङ लगाउने तथा साङ्गीतिक कार्यक्रम गर्दै रमाइलो गरेर मनाउने गरिन्छ। होली पर्वलाई मित्रता, आत्मीयता र सद्भाव दर्शाउने पर्वका रूपमा समेत लिने गरिन्छ। सामाजिक सद्भाव बढाउने यो पर्व हिन्दू, मुस्लिम, मधेसी लगायत सबै समुदायका व्यक्तिहरू मिलेर मनाउने भएकोले पनि तराईमा यसको विशेष महत्त्व रहेको छ। वसन्त ऋतुको आगमनको उल्लाससँगै मनाइने यस पर्वमा आपसमा विभिन्न थरीका रङ र अबिर लगाउने चलन छ। होलीको अवसरमा तराईका जिल्लामा जोगिरा समेत गाउने गरिन्छ। जनकपुरमा भने बुधबार मिथिला मध्यमा परिक्रमा सम्पन्न गरेर बिहिबार मात्र होली मनाइने भएको छ।
हुनकामे जखन जे बसन्त एलै तऽ हुनकामे कामके केना विकास भेलै। कामस्तु जगरे मनसा रेतौ संवर्धितादि। सुख छै, शान्ति छै, ओकर जे अधिकार छै ओकरासँ वञ्चित करैके कोशिश करै छै कोनो अधिनायकवादी शक्ति, तऽ केना जनता जे छै से नरसँ नरसिंह बनि जाइ छै आ ओकर समाप्ति होइ छै, तकर से प्रतिकार।
मिथिलाके जे होली छै ताहिमे अहाँके एकटा विशेषता की रहलैए जे एकर गायन पक्ष, एकर माने एकर प्रदर्शन पक्ष, धुरखेल जे छै से एकरा आओर बेसी विशिष्ट बना दै छै। ताहि दुआरे होलीमे अहाँके मूल रूपे आओर ठामके होली आओर मिथिलाके होलीमे रङ्गके हिसाबसँ, अबीरके हिसाबसँ, ओकर जे महत्वके हिसाबसँ, स्थापनाके हिसाबसँ सबटा एके छै, ओ भिन्न नहि छै।
होली मनाउन तराईका जिल्लामा सरकारले बुधबार सार्वजनिक बिदा दिएको छ। त्रेता युगमा हिरण्यकश्यपु नामक दानवले आफ्नै छोरा भगवान भक्त प्रहलादलाई मार्नका लागि आफ्नी बहिनी होलिकाका साथमा आगोमा पठाएका, तर प्रहलादलाई आगोले केही नगरेपछि आगोले नजल्ने वरदान पाएकी होलिका जलेर नष्ट भएको किंवदन्ती होली पर्वसँग जोडिएको छ।